हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामीलाई असाध्यै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। जति पाप गरेर हामी प्रभुमा आएको भए तापनि सम्पूर्ण पापहरू प्रभु येशूमा आएपछि सर्ल्याङ सुर्लुङ क्षमा दिनुहुने हाम्रा परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ, अरू कसैले गर्न सक्दैन। त्यसै कारणले हामी हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जम्मा भएका छौँ, खुसीका साथ, आनन्दका साथ, आशिषका साथ उहाँको वचन सुन्नलाई। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा, युट्युबमा, सम्पूर्ण ठाउँमा हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित हुन पाइएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु त्रिएक परमेश्वर सम्बन्धी नै कुराहरू। त्रिएक परमेश्वर सम्बन्धी कुराहरू हामीले असाध्यै गहिरोसँग हेर्नुपर्छ। हामी हेर्दै पनि छौँ, एकैचोटि झ्याममा हाम फाल्यो भने केही पनि बुझिँदैन। त्यसो हामी बिस्तारै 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 हामी जान्नुपर्नेछ त्रिएक परमेश्वर हामीहरूको परमेश्वर हुनुहुन्छ। के हो त त्रिएक परमेश्वर भनेर हामीले बुझ्नु असाध्यै आवश्यक छ। योभन्दा अगाडि हामीले हेर्दै थियौँ त्रिएक परमेश्वरकै बारेमा। त्यसकारण आज हामी हेर्दैछौँ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको हाम्रो कति च्याप्टर छ? 14औं च्याप्टरमै छौँ हामीहरू र 14औं च्याप्टरको आज हामीहरू पुगेका छौँ 117औं एपिसोडमा, 117औं भागमा। प्रियजनहरू, हामीले हेर्दछौँ त्रिएक परमेश्वरका एउटै परमेश्वर भन्दैछौँ हामी, भन्दा भन्दै उहाँमा केही फरक छैन त भन्ने कुराहरू हामी योभन्दा अगाडिको एपिसोडमा पनि भन्दै थियौँ। तपाईँहरू कतिजनाले त्यो एपिसोड हेर्न पाउनु भएन, त्यो बेला जोइन हुन पाउनु भएन भने त्यहाँ चाहिँ के भनेदेखि युट्युबमा जानु होला, अनि तपाईँहरूलाई ग्रुपमा सेयर गरिदिइसकेको हुन्छ, त्यसबाट खोजेर हेर्नु हुन म अनुरोध गर्दछु। प्रियजनहरू, आज हामी फेरि पनि के कुरा गर्दैछौँ त? योभन्दा अगाडिको कुराबाट हामीले हेऱ्यौँ भनेदेखि हामीले के भन्दै थियौँ भने पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हो भन्दा भन्दै पनि उहाँहरू भिन्न पनि हो भनेर भन्दै थियौँ। अब उहाँहरूमा के केमा भिन्नता छ त? भिन्नता चाहिँ केमा छ त? एउटै चिज भएर पनि भिन्नता चाहिँ केमा छ भन्ने सन्दर्भमा हामीले 116औं एपिसोडमा एउटा कुरा हामीले के गरेका थियौँ त? संसारको सम्बन्धमा, सृष्टिको प्रसङ्गमा, सृष्टि गर्ने कुरामा, उहाँको मूलभूत कामहरूको प्रसङ्गमा उहाँहरू छुट्टा छुट्टै हुनुहुन्छ भनेर हामीले भनेका थियौँ, होइन? ओके, अब त्यस्तै गरिकन त्यो हामीले अस्ति छलफल गरिसकेका छौँ। आज हामीहरू के छलफल गर्नेछौँ त भन्दाखेरि आज हामी छलफल गर्नेछौँ दोस्रो कुरा। दोस्रो चाहिँ भाग 117मा छ। यसले भन्दछ त्रिएकत्वका भूमिका ईश्वरीय योजना हो कि संयोग रूपमा आदेश हो, अथवा जति पनि ईश्वरको योजना छ त्यो ईश्वरको योजना पिता, पुत्र, पवित्र आत्मा अस्तित्वमा आउने कुरा, पिता, पुत्र, पवित्र आत्मा हुने कुरा, त्यो चाहिँ परमेश्वरको योजना थियो कि अथवा एक्सिडेन्टली त्यस्तो किसिमको सम्बन्ध हुन आयो, त्यस्तो आदेश हुन आयो, पिता छुट्टै, पुत्र छुट्टै, पवित्र आत्मा छुट्टै छुट्टै काम गर्ने भन्ने कुराहरू संयोगले, आवश्यकताले हो कि योजनाले हो? योजना यो प्रश्न यहाँहरूको लागि मैले तेर्स्याएको छु। तपाईँहरू कतिजनाले भन्न सक्नुहुन्छ पिता, पुत्र, पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्माको छुट्टा छुट्टै कार्य, छुट्टा छुट्टै भूमिका, छुट्टा छुट्टै भूमिका योजनाले हो कि आवश्यकताले हो? पहिलो कुरा योजनाले हो कि आवश्यकताले हो? पहिलो नम्बरको एक भन्ने जति एक उठाउनुहोस्, दुई भन्ने जति दुई उठाउनुहोस्। हात सबैले उठाउनुहोस् र सबैजनाले कृपा गरिकन भिडियो अन गर्नुहोस्। अनि एक हो कि दुई हो, योजनाबद्ध हो कि र चाहिँ आवश्यकताले हो, केले हो? एक हो कि दुई हो, अथवा योजनाबद्ध हो कि एक्सिडेन्टली हो, के हो? एक हो कि दुई हो? ओके प्रियजना, धेरै धन्यवाद, तपाईँले पार्टिसिपेट गर्नुभएको छ एक हो कि दुई हो भन्ने कुराहरूमा। अब हामी अगाडि बढ्नेछौँ। प्रियजना, यसको प्रश्नको उत्तर के हुन सक्छ तपाईँको मनमा लिइराख्नु होला। तपाईँले कतिजनाले एक उठाउनु भएको छ भने कतिजनाले दुई उठाउनु भएको छ। अब यसलाई हामी अगाडि छलफलमा जानेछौँ। त्रिएकत्वका व्यक्तिहरू भनेर हामी चिनिराखेका छौँ। व्यक्तित्व भनेर भन्छु म चाहिँ। व्यक्तित्वहरू चाहिँ के त भन्दा पिताको व्यक्तित्व, पुत्रको व्यक्तित्व, पवित्र आत्माको व्यक्तित्व। यी चाहिँ के छ भनेदेखि सदा सर्वदा अस्तित्वमा हुनुहुन्थ्यो, सदा सर्वदा अस्तित्वमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, योजनाले हो कि संयोगले हो अथवा आवश्यकताले हो? हेर्नुहोस् है, उहाँहरू चाहिँ पिता पनि पुत्र पनि पवित्र आत्मा पनि सुरुदेखि नै हुनुहुन्थ्यो भन्ने कुरा अस्तित्वमा हुनुहुन्थ्यो। जुन बेला पिता हुनुहुन्थ्यो त्यो बेला पुत्र पनि हुनुहुन्थ्यो, त्यो बेला पवित्र आत्मा पनि हुनुहुन्थ्यो। हेर्नुहोस् तपाईँले अब नपत्याउने कुराहरू आउँदैछ यहाँ। यूहन्नाको पुस्तकले भन्छ, के भन्छ यूहन्नाको 1:14 मात्रै पुत्र देखियो भन्छ। तर यहाँ चाहिँ के भन्दैछ, सिस्टमेटिक थियोलोजीबाट के कुरा निकाल्यो भनेदेखि त्योभन्दा गहिराईमा गएर पिता पुत्र पवित्र आत्मा त को हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो त भन्दा अस्तित्वमा सदा सर्वदै हुनुहुन्थ्यो भन्ने कुराहरू गरौँ। अब यसलाई ध्यान दिएर सुन्नु भएन भने झुटा शिक्षा जस्तो लाग्छ है तपाईँहरूलाई, ध्यान दिएर सुन्नु होला। तर प्रियजनहरू, सृष्टिसित सम्बन्ध हुँदा, सृष्टिको कुरा गर्दा, सृष्टिसँगको सम्बन्धमा त्रिएकत्वका व्यक्तिहरूले किन यी विभिन्न भूमिकाहरू लिनुहुन्छ, किन लिनु पर्यो? के यो संयोग हो अथवा एक्सिडेन्टल हो अथवा इच्छाधीन हो अथवा योजनाको हो? के हो त? के हाम्रो पापका निम्ति मर्नलाई पुत्र नै आउनु पर्ने थियो? परमेश्वर पिता आए हुँदैन थियो? हेर्नुहोस् है प्रश्न, हाम्रो पापको उद्धारको लागि एक न एक त मर्नु पर्ने रहेछ नि त, तर पितै किन मर्नु नपरेको? पुत्रलाई नै किन पठाउनु परेको? पवित्र आत्मा किन नमरेको? के त्यो हुन सक्ने थिएन र? फेरि पनि हाम्रो पापहरूका निम्ति के पवित्र आत्माले परमेश्वर पितालाई पठाउन सक्नुहुन्न थियो? भन्नुको मतलब पवित्र आत्माले नै परमेश्वर पितालाई तपाईँ पिता, तपाईँ जानुहोस्, अगुवा तपाईँ हो, अगुवा भएर जानुहोस् भनेर क्रुसमा चढ्नको लागि त पिता जानुपर्छ भनेर पवित्र आत्माले किन भन्न सक्नु भएन? भन्न सक्नुहुन्न थियो? र त्यसपछि हामीलाई उद्धार दिनलाई परमेश्वर पुत्रलाई पठाउन सक्नुहुन्न थियो? के हुन्थ्यो त? मर्नको लागि क्रुसमा पिता आएको भए हुन्थ्यो, अनि पिताको पछि पछि पुत्र आएर ल पिता मर्नु हो, अब म मेरो काम बाँकी रह्यो भनेर पुत्रले गरेको पनि हुन्थ्यो। परमेश्वर पिताले परमेश्वर पवित्र आत्माले पितालाई पठाउने क्रुसमा चढ्न, क्रुसमा चढेर उहाँ जाइसक्नुहुन्छ, अनि पुत्र आएर बाँकी रहेको काम गर्ने, त्यो पनि त हुन्थ्यो नि। हुन्थ्यो कि हुन्थेन? यो प्रश्नको प्रश्नै प्रश्न यहाँहरूको माझ मैले राखेँ आज। अब हेरौँ, सर्वप्रथम यो कुराहरूलाई हामीले हेर्दै गर्दा सर्वप्रथम यसको उत्तर हुन्छ अह, हुँदैन थियो, हुँदैन थियो। यी कुराहरू भएका हुन सक्दैनथे भन्ने कुरा बाइबलबाट देखिन्छ। किनभने सुन्नुहोस् है अब, किनकि आदेश दिने पुत्र होइन, आदि निर्देशन दिने पुत्र होइन, निर्देशन दिने चाहिँ के हो भने पिताको दर्जामा पर्छ, पिताको जिम्मेवारीमा पर्छ, पिताको भूमिकामा के पर्छ? निर्देशन दिनु, आदेश दिनु। पुत्रले आदेश दिन्छ? पुत्रले आदेश दिएर चलेको भए संसार उल्टो चल्थ्यो प्रियजन। अनि उदाहरण हुन्थ्यो, पिता पुत्र पवित्र आत्माको सङ्गतिमा उदाहरण हुन्थ्यो, हामीले गर्न सक्थ्यौँ। पितालाई नै पुत्रले के भन्छ आदेश दिएको भएदेखि त हामी त पिताहरू त सबै खतम हुन्थ्यो नि अहिले पृथ्वीमा। तर अहिले पिता पिता भइसकेपछि त हामी पिता पिता नै भयौँ प्रियजन, र पुत्रलाई पुत्र हामी आदेश दिन पायौँ। जुन उदाहरण पछ्याएर मानव पितृत्वको एउटा ढाँचा बनाइएको कुरा एफएसी 3:14-15 पनि भनिएको छ। त्यसकारण अनि आज्ञा पालन गर्ने भूमिका चाहिँ पिताको हो र पिताले पठाउनु भए अनुसार जाने, काम गर्ने र हामी कहाँ परमेश्वरलाई प्रकट गरिदिने काम चाहिँ पुत्रको काम हो। किनभने पुत्रलाई पिताले आदेश दिनुभयो। पुत्रलाई आदेश दिने पिताको भूमिका उपयुक्त छ नि, तर पुत्रले नै पितालाई आदेश दिएको भएदेखि त यो त संसार उल्टो चलेको जस्तो हुन्छ। त्यसकारणले बाइबलमा कस्तो व्यवस्था गरिएको छ भने जस्तो त्यहाँ पिता पुत्र पवित्र आत्माको त्यो चाहिँ के भनेदेखि तहगत संरचना छ, त्यस्तै हाम्रो घरमा पनि छ। यो जुन पुत्रलाई परमेश्वरको वचन पनि भनिन्छ, कसको वचन भनिन्छ? परमेश्वरको वचन भनिन्छ। परमेश्वरको आफ्नै वचन भएको कारणले गर्दा वचन पनि परमेश्वर हुनुभयो। अब फेरि पनि पिता पिता नै हो, पुत्र पुत्र नै हो। तुलना गरेर हेर्नुहोस् त, यूहन्ना 1:1 हामी 1-5 हेर्छौँ, 14 हेर्छौँ, अनि त्यसपछि आएर यूहन्ना 1:18 हेर्छौँ, यूहन्ना 17:4 हेर्छौँ, फिलिप्पी 2:5-11 हेर्छौँ। भने यी सबै कुराहरूबाट के जनाउँछ भने पिता पिता नै हो निर्देशन दिने, पुत्र पुत्र नै हो निर्देशन पालना गर्ने। ओके, यी भूमिकाहरूलाई उल्टाउन सकिन्न थियो। किन सकिँदैन थियो भने पिता पिता नरहन सक्नुहुन्न थियो, पिता पिता नै रहनु पर्थ्यो, पिता पुत्र रहनु हुँदैन थियो, अनि पुत्र पुत्र नै रहनु पर्थ्यो, पुत्र पिता हुन हुँदैन थियो।
अब यो सम्बन्धमा हेर्नुहोस् है, यहाँ गहिरो कुराहरू छ। यो सम्बन्धको उपमालाई हामीले विचार गरौँ भने यो निष्कर्ष निकाल्न सक्छौँ कि संसारको सृष्टि हुनुभन्दा अघि नै पिता र पुत्रसँग पवित्र आत्माको जुन सम्बन्ध थियो त्यही सम्बन्ध अनुरूपको भूमिका पवित्र आत्माको पनि थियो। अर्थात् हेर्नुहोस् है, भनेको मतलब जति पनि हामीले पुत्र चाहिँ कहाँबाट जन्मिनु भयो त, कहिलेदेखि जन्मिनु भयो भनेर हामी भन्छौँ नि, पुत्र कहिलेदेखि जन्मिनु भयो भन्दा आजभन्दा 2025 साल पहिले मानौँ एउटा टेन्टेटिभली। यूहन्नाको 1:1-5 र 14 हेऱ्यो भने पनि के भन्छ, वचन चाहिँ पुत्र हुनुभयो, मान्छे हुनुभयो भन्दाखेरि त्यहीँदेखि भयो। अब तर यहाँनिर के भनेको छ, अब गहिरिएर हामीले हेर्ने हो भने पिता, पुत्र, पवित्र आत्मा कहिलेदेखि हुनुहुन्थ्यो भने अनन्तकालदेखि नै हुनुहुन्थ्यो। अनन्तकालदेखि नै, पृथ्वी जन्मिनुभन्दा अगाडि नै, सृष्टि गर्नुभन्दा अगाडि नै पिता पितै हुनुहुन्थ्यो, पुत्र पुत्रै हुनुहुन्थ्यो, पवित्र आत्मा पवित्र आत्मै हुनुहुन्थ्यो। उहाँहरू कहिल्यै चेन्ज हुनु भएकै छैन। अहिले 2025 वर्ष भयो पुत्रको उमेर भनेर कसैले भन्छ भने त्यो चाहिँ के भनेदेखि, सतहमा रहेर दिएको उत्तर, सतहमा रहेर दिएको उत्तर, सटिक उत्तर होइन कि सतहिक उत्तर हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के बुझ्नुपर्छ भनेदेखि यो सृष्टि हुनुभन्दा अगाडि नै पिता पिता नै हुनुहुन्थ्यो, पुत्र हुनु भएन कहिले पनि, र पुत्र पुत्र नै हुनुहुन्थ्यो, पिता कहिले हुनु भएन, पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्थ्यो, त्यो कहिले पनि पिता कहिले हुनु भएन। अर्थात् सुन्नुहोस् है, अर्थात् पिता पुत्र पवित्र आत्मा अनचेन्ज भनेको के हो त भन्दा, पिता पुत्र पवित्र आत्मा के हो त भन्दा परिवर्तन नहुने, फिक्स भएको। फिक्स भएको भनेको के हो? न्यायाधीशले के भन्छ भनेदेखि फैसला गरिसकेपछि टेबलमा ठोक्छ नि, ठ्वाङ्ग ठोक्छ नि, सही गरेर ठ्वाङ्ग ठोक्छ नि, अब त्यो फिर्ता हुँदैन, त्यो फिक्स भयो, किला ठोकियो, फिक्स गरियो, अब चेन्ज हुँदैन, भविष्यमा कहिल्यै चेन्ज हुँदैन, नेभर चेन्ज। त्यसकारण पिता पिता हो, पुत्र पुत्र नै हो, पवित्र आत्मा पवित्र आत्मा नै हो, यो चेन्ज कहिल्यै पनि हुँदैन भन्ने कुरा तपाईँले कहाँबाट प्रमाणित पनि गर्न सक्नुहुन्छ? हिब्रूको पुरातन शब्दबाट कसरी प्रमाणित गर्न सक्नुहुन्छ? युड हे वा हे भनेको के हो त? युड भनेको के हो? शक्ति। युड भन्नाले त्यो बेलामा भाषामा यस्तो गरेर चाहिँ ठ्याक्क यो हिप हिप हुर्रे जस्तो यो शक्ति हो नि त, यस्तो चिन्ह दिने गर्थ्यो त्यो सुरुमा भाषा निकाल्दा युड भन्थ्यो त्यसलाई। हे भनेको के हो त भन्दा किला ठोकेको, भनेपछि किला कसलाई ठोकेको? येशूलाई ठोकेको, पुत्रलाई। पिता किला ठोकेको हे पुत्र। त्यसपछि वा भनेको के हो त भन्दा हावा, सास, परमेश्वरको सास भनेको पवित्र आत्मा। तीनवटा छ, युड हे वा। अब अर्को हे भनेको चाहिँ के हो? यी तीनवटा चिजलाई एउटै ठाउँमा राखेर किला फेरि ठोकेको। अघिको पहिलो किला चाहिँ पुत्र जनायो, दोस्रो किला चाहिँ फिक्स जनायो, अब चेन्ज हुँदैन। जिन्दगीमा यावे भित्र पिता पुत्र पवित्र आत्माको संयोजन छ, यो कहिल्यै पनि चेन्ज हुँदैन। पिता पिता नै हुने, पुत्र पुत्र नै हुने, पवित्र आत्मा पवित्र आत्मा नै हुने। ल अब यो चाहिँ तपाईँलाई अलिक गहिरिएर भने तपाईँले बुझ्नुपर्छ। तपाईँले यो बुझ्दै गर्दाखेरि युड हे वा हे, तपाईँले म धेरैचोटि भन्छु, यो युड हे वा हे को मात्रै वचन पनि एउटा छ, तपाईँले युट्युबमा हेर्नुहोला। अब तपाईँले युड हे वा हे इक्वल टु के हो? यावे, याहोबे भन्नु हुँदैन नि फेरि, यावे ओठ नजोडिकन भन्ने चिज हो यो। यावे, यावे भनेको के हो त भन्दाखेरि प्रियजनहरू हो, यावे भनेपछि परमेश्वर पिता भन्छौँ नि, तर त्यसभित्र पिता पुत्र पवित्र आत्मा भएको परमेश्वर भनेको म जो हुँ भनेर। जो यहोवाका साक्षी भन्ने छन् नि, ती यहोवाका साक्षीहरूलाई यहोवा भन्नुहोस् त भन्दा यहोवा भन्छन्, यहोवा भन्नु हुँदैन, अनि सिकाउनुहोस्, उनीहरूले तपाईँलाई अल्मल्याउन सक्दैनन्। अनि त्यसपछि यहोवा भनेको के हो, कतिवटा शब्द मिलेर बनेको छ, के के हो भनेर सोध्नुहोस्, उनीहरूले के जान्दथे त्यो कुरा प्रियजन। अनि तपाईँ उनीहरूलाई सिकाउनुहोस्, अनि त्यसपछि तपाईँबाट उनीहरू सिकेर भाग्छन् प्रियजन। अनि गहिरो कुरा हामी जान्यौँ भनेदेखि त उनीहरूको खाँबो हल्लिन्छ नि त, हाम्रो खाँबो त दह्रो गाडेको हुन्छ परमेश्वरको वचनमा। त्यसकारण यहाँ प्रसङ्गमा हामीले कुरा गऱ्यौँ भने पहिलो कुरा हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि पिता पुत्र हुन सक्नुहुन्न, पुत्र पिता हुन सक्नुहुन्न, पवित्र आत्मा पुत्र हुन सक्नुहुन्न, उहाँ जे हुनुहुन्छ त्यही हुनुहुन्छ। र अर्को दोस्रो कुरा, पुत्र संसारमा आउनुभन्दा अघि, हेर्नुहोस् है, पुत्र संसारमा आउनुभन्दा अघि अनि संसार नै सृष्टि गर्नुभन्दा अघि सदा सर्वदा नै पिता पिता नै हुँदै आउनुभएको छ, पुत्र पुत्र नै रहि आउनुभएको छ।
अब अघिको भए के भन्दा पुत्र पुत्र नै हुनुहुन्थ्यो, पिता पिता नै हुनुहुन्थ्यो भनौँ। अब फरक तपाईँ अलि भनेको कुरा उस्तै उस्तै लाग्छ है, ध्यान दिएर सुन्नुहोस्। अघि चाहिँ पुत्र पुत्र नै हुनुहुन्थ्यो, पिता पिता नै हुनुहुन्थ्यो, पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्थ्यो भनौँ। अब दोस्रो चाहिँ के भन्दैछ त भन्दाखेरि पुत्र संसारमा आउनुभन्दा अघिदेखि अहिलेसम्म, संसारमा सृष्टि गरिनुभन्दा अघिदेखि अहिलेसम्म पिता पिता नै रही आउनु भएको छ, टुटफुट कहीँ छैन। पुत्र पुत्र नै रही आउनु भएको छ, थियो होइन, अहिलेको चाहिँ थियो, अब चाहिँ रही आउनु भएको छ। पवित्र आत्मा पवित्र आत्मा नै रही आउनु भएको छ। यी सम्बन्धहरू अनन्तकालीन हुन्। भनेको मतलब अनन्तकालीन भनेको के हो? पिता पुत्र पवित्र आत्माको सम्बन्ध कहिल्यै पनि टुट्दैन। यसको मतलब के हो त भन्दा यो के को उदाहरण हो? तपाईँको र हाम्रो घरमा कहिले पनि टुटफुट हुनु हुँदैन। तपाईँको र हाम्रो मण्डली सङ्गति कहिले पनि टुटफुट हुनु हुँदैन। किन चाहिँ म मण्डली फुटाउनेहरूलाई म मान्यता दिँदैन, हामीले तालिम केन्द्रले मान्यता दिँदैन भन्छौँ, थाहा पाउनुभयो नि? बिब्लिकल छ। मानिसहरू जसले न्यु खोजी खोजिकन मण्डली फुटाउँछन् त्यस्ता मानिसहरू त हामीहरूसँग मिल्दै मिल्दैन, मिल्दै मिल्दैन प्रियजनहरू। त्यसकारण फुटाउनु छ भने सल्लाह गरेर पास्टरले बुझिहाल्नुहुन्छ नि। अब यहाँ थुप्रो मान्छे भए, त्यस्तै गरी टाढा टाढाबाट आउने मान्छे भए, आउनलाई गाह्रो पर्यो, अब यसरी छोरी मण्डली बनाऊ, त्यसरी गर्दै जाउँ, मण्डलीको पनि जेनेरेसन बनाउँदै गरौँ भन्ने थाहा हुँदैन कसैलाई। त्यसै फुट्नुपर्छ हत्ता न पत्ता। पास्टरले कसै अलिक कडा वचन भनिदियो भनेर फुटिहाल्नु पर्ने। पास्टरले वचन त कडै भन्छ नि, अब अलिक कडा छ वचन भने त, तर पास्टरले पनि त कसैलाई मार हान्ने गरेर तरवार त चलाउनु हुँदैन, वचनले जस्तो चलायो त्यस्तै। प्रियजन, त्यसैले गर्दाखेरि हामीहरूले के कुरो बुझ्नुपर्छ भने पिता पुत्र पवित्र आत्माको सम्बन्ध अनन्तकालीन हो। अनन्तकालीन भनेको कहिल्यै पनि सम्बन्ध टुट्न सक्दैन। किन टुट्न सक्दैन? किनभने उहाँहरूको बिचमा अमेल भन्ने कुरा केही छैन, बेमेल भन्ने कुरा केही पनि छैन। हामीले यो निष्कर्ष निकाल्न के पर्छ त भन्दा प्रियजनहरू, परमेश्वरको अपरिवर्तनशीलताबाट के निकाल्न सक्छौँ त निष्कर्ष? अपरिवर्तनशीलता भनेको के हो? पिता कहिल्यै पनि परिवर्तन हुनुहुन्न, पुत्र परिवर्तन हुनुहुन्न, पवित्र आत्मा परिवर्तन हुनुहुन्न भनेपछि अपरिवर्तनशीलताबाट हामी के शिक्षा सिक्न सक्छौँ? हामीले के सिकाउँदै हुनुहुन्छ त भने यदि परमेश्वर अहिले पिता पुत्र र पवित्र आत्माका रूपमा अस्तित्ववान हुनुहुन्छ भने उहाँ जहिले पनि अस्तित्ववान हुनुहुन्छ। पिता पुत्र पवित्र आत्माकै रूपमा सदैव अस्तित्ववान हुनुहुन्छ। अब हेर्नुहोस् है, भन्दै गर्दा अहिले चाहिँ हामीसँग को हुनुहुन्छ? पिता हुनुहुन्छ? हुनुहुन्न। पुत्र हुनुहुन्छ? हुनुहुन्न। पवित्र आत्मा हुनुहुन्छ? हुनुहुन्छ। अहिले हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। फेरि पनि हामी येशूको नाम लिन्छौँ। अब हेर्नुहोस् है, फेरि अचम्म, हामीसँग येशू त हुनुहुन्न, पवित्र आत्मा मात्रै हुनुहुन्छ, पिता पनि हुनुहुन्न, फेरि पनि येशूको नाम चाहिँ किन लिनु भन्दा प्रियजन हेर्नुहोस् है, यहाँनिर रहस्यको कुराहरू बताइरहेको छु म। भन्दाखेरि परमेश्वर के भन्छ, पवित्र आत्माको स्वभाव अथवा बानी चाहिँ कस्तो हुन्छ भने आफू भित्र बसेर कार्य गर्ने, पर्दा पछाडिबाट काम गर्ने। हेर्नुहोस् है, पर्दा पछाडिबाट काम गर्न रुचाउने हुन्छ पवित्र आत्माले। अर्थात् पवित्र आत्माको भूमिका के तोकिएको छ? पर्दा पछाडिबाट कार्य गर्ने। अनि कार्य गर्ने त कसको नामबाट कार्य गर्ने त भन्दाखेरि हेर्नुहोस् है, अब पिता बराबर पुत्र, पुत्र बराबर पवित्र आत्मा भए तापनि पवित्र आत्माले चाहिँ पुत्रकै नामबाट काम गराउनुहुन्छ मान्छेलाई, पुत्रकै नामबाट। त्यसै कारण त हामी पवित्र आत्माको नामबाट केही प्रार्थना गर्दैनौँ, गर्यो भने गलत हुन्छ। किनभने पवित्र आत्माले पुत्रकै महिमा गरून् मानिसले भनेर पर्दा पछाडिबाट, यानि कि नदेखिने ठाउँमा बसेर, यानि कि आत्मामा बसेर, यानि कि तपाईँ हाम्रो बिचमा बसेर, नदेखिने ठाउँमा बसेर येशूकै नाम भज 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 भन्नुहुन्छ। येशूकै नाम, मेरो नाम नलिई, मेरो नाम नलिई, मेरो नाम, मेरो नाममा प्रार्थना नगर भन्नुहुन्छ, येशूकै नाममा गर, येशूकै नाम। परमेश्वर पिताले पनि येशूकै नाममा प्रार्थना गर्नु भन्नुभयो, पवित्र आत्माले पनि येशूकै नाममा प्रार्थना गर्नुभयो। यसको मतलब सदा सर्वदा, सदा सर्वदा जहिले पनि पिता पुत्र पवित्र आत्माकै रूपमा अथवा सदैव उहाँहरू एउटै रूपमा अस्तित्ववान हुनुहुन्छ, कसैमा पनि कसैको वैमनस्यता छैन। अर्थात् फेरि पनि भन्छु है, अर्थात् हामी जब जब स्वर्गमा पुग्छौँ हामीले पिता पुत्र पवित्र आत्मालाई छुट्टा छुट्टै स्वभावमा, छुट्टा छुट्टै भूमिकामा देख्न सक्छौँ। अहिले पनि सक्छौँ।
बाइबलमा परमेश्वरको वचनमा हाम्रो स्वर्गमा गएर आँखाले क्लियर हेरिरहनु पर्दैन, परमेश्वरको वचनमा भनिसकेको छ। र यिनी मेरा प्रिय पुत्र हुन् भनेर प्रभु येशूको बप्तिस्माको बेलामा भनिसकेको छ। ढुकुर पनि आइसकेको छ, यूहन्नाको पुस्तकले नि भनिसकेको छ। त्यस कारणले गर्दा पिता पुत्र पवित्र आत्माको कार्यहरू, भूमिकाहरू फरक फरक भए तापनि उहाँहरू चाहिँ के हो त भन्दा एकले अर्काको पदवी लिनुहुन्न, खोज्नुहुन्न। त्यसैले गर्दा हामी चर्चमा के भन्छौँ, एल्डरले पास्टरको पद नखोस, अगुवाले एल्डरको पद नखोस, एकले अर्काको पद नखोस। जहाँ छौ तिमीलाई परमेश्वरले राख्नुभएको त्यहीँ बस र काम गर। तिमीलाई परमेश्वरले उचालेको बेलामा उचालिएर त्यहाँ तिमी पुग। प्रियजन, यस्तो प्रकारको के त भन्दा पिता पुत्र र पवित्र आत्माको उदाहरण, स्याम्पल, नमुना यही नै परमेश्वरले हामीलाई दिनुभएको छ। र हामी जहिले पनि पिता पुत्र पवित्र आत्मालाई नै हामी अस्तित्वमा देख्नेछौँ। प्रियजनहरू, संसारको सृष्टि गरिनुभन्दा पनि पहिल्यै त्रिएकत्वका सदस्यहरू माझ भएका सम्बन्धबारे बताउने धर्मशास्त्रका अन्य पदहरूमा पनि हामी ती सम्बन्धहरू के गर्छौँ, सदा सर्वदा देखिरहन्छौँ। अर्थात् हाम्रो निष्कर्ष के हो भनेदेखि प्रियजनहरू, हामीले बाइबलभरि जहाँसुकै पनि तपाईँ हामी हेरौँ भने पिता पुत्र पवित्र आत्माको बीचको कहिल्यै पनि झगडा परेको हामी देखेको छैनौँ, कहिल्यै पनि झगडा परेको देखेका छैनौँ। यसको मतलब के हो त भन्दा उहाँहरूको सम्बन्ध सदा सर्वदा मुलायम छ भनेको जस्तो कुल छ, के कुल, टेन्सन छैन, टेन्स छैन, कुल छ। प्रियजन, उदाहरणको लागि हेर्नुहोस् है, उदाहरण पनि तपाईँलाई बताउँछु। उदाहरणको लागि संसारको सृष्टिभन्दा पहिले नै, हेर्नुहोस् है, फेरि पनि भन्छु, संसारको सृष्टिभन्दा पहिले नै परमेश्वरले गर्नुभएको छनौटबारे धर्मशास्त्रले बताएको जुन कुराहरू छ र धर्मशास्त्रले बताउने सिलसिलामा यसले के भन्छ भने कि पिताले हामीलाई पुत्रमा छनौट गर्नुभएको छ भन्छ। पुत्रमा केमा छनौट गर्नुभएको छ? पिताले हामीहरूलाई छनौट गर्नुभएको छ केमा? आफूमा होइन। पिताले हामीलाई आफूमा छनौट गर्नुभएको होइन। मर्कुसको 3:13 हेर्नुभयो भनेदेखि पिताले हामीलाई पितामा छनौट गर्नुभएको भनेर देखिँदैन। त्यहाँ चाहिँ के देखिन्छ? पुत्रले हामीलाई पुत्रमा छनौट गर्नुभएको देखिन्छ। पिताले पनि हामीलाई पुत्रमै छनौट गर्नुहुन्छ, पवित्र आत्माले पनि हामीलाई पुत्रमै काम गर भनेर भन्नुहुन्छ। भनिसकेपछि प्रियजनहरू हेर्नुहोस् है, हाम्रा येशू ख्रीष्ट, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर जो पिताको प्रशंसा होस् भनेर हामीले भन्नु पर्दछ, किनभने उहाँले हामीलाई पुत्रमा चुन्नुभयो। एक्सक्युज मी, उहाँले हामीलाई के गर्नुभयो? पुत्रमा चुन्नुभयो। एफिसीको 1:3-4 तपाईँले हेर्नुहोस्। त्यसकारण हेर्नुहोस् है, पुत्रले पनि हामीलाई उहाँकै नाममा चुन्नु भएको छ, पिताले पनि हामीलाई पुत्रकै नाममा चुन्नु भएको छ, पवित्र आत्माले पनि हामीलाई पर्दा पछाडि बसेर पुत्रकै नाममा उचाल्नुहुन्छ। भनिसकेपछि जो मान्छेले पुत्रलाई वास्ता गर्दैन, जस्तो यहोवाका साक्षीहरूले जस्तो पुत्रलाई वास्ता गर्दैन भने तिनीहरू कति अभागी होला नि त। हेर्नुहोस् त, कस्तो बुद्धिको घैँटो कसरी ठ्याक्क बिर्को लागेको होला, हेर्नुहोस् त। भनेपछि यस्तो किसिमको वचन यहाँ हुँदाहुँदै मानिसले बुझ्नै चाहँदैन, किनभने उनीहरूलाई तिनीहरूको डेनोमिनेसनले बुझ्नै दिँदैन, त्यसबाट छुट्टी नै दिँदैन। म अलि बुझ्छु नि त स्वतन्त्र प्रकारले भनेर कोही मान्छे छ भने पनि बुझ्नै दिँदैन। प्रियजनहरू, हाम्रो पनि कति डेनोमिनेसनहरू हुन्छ नि, ब्याप्टिस्ट हुन्छ, त्यसपछि एङ्ग्लिकन हुन्छ, क्याथोलिक हुन्छ, मेथोडिस्ट हुन्छ, अनि हरेक प्रकारका अब चाहिँ के भने लुथरन हुन्छ, विभिन्न प्रकारको डेनोमिनेसन छन् नि। ती डेनोमिनेसनले कसले के पक्रेको हुन्छ, कसले के रोकेको हुन्छ। कसैले पवित्र आत्मामा बोल्न हुँदैन भनेर रोकेको हुन्छ अनि आफ्नो आफ्नो विश्वासीहरूलाई, कसैले चाहिँ के भने पवित्र आत्मामा नबोलेसम्म तिमी क्रिस्चियनै भएनौ भन्छ। टेन्सनै टेन्सन। प्रियजनहरू, हामीहरूकोमा चाहिँ के छ त भन्दाखेरि स्वतन्त्र, फ्री। तपाईँसँग परमेश्वर कसरी बोल्नुहुन्छ? बाइबलीय पदहरू अनुसार बोल्न देऊ, बोल, स्वतन्त्र भएर परमेश्वरको सेवाकाई गर। प्रियजनहरू, यस कारणले गर्दाखेरि हामी के विचार गर्छौँ भनेदेखि हामीलाई परमेश्वरले पुत्रमा नै चुन्नु भएको छ, त्यसकारण हामी पुत्रद्वारा नै स्वतन्त्र भएका छौँ। चुन्ने प्रारम्भिक कामको श्रेय चाहिँ परमेश्वरलाई, पितालाई हो, सुरुमा परमेश्वर पिताले चुन्नु भएको हो, तर स्थायी रूपमा हामीलाई चाहिँ के त गरिएको छ भने प्रभु परमेश्वर पिताले चुनेर प्रभु येशूको हातमा सुम्पिदिएको छ। हेर्नुहोस् है, हामीलाई कसको हातमा सुम्पिदिएको छ? येशूको हातमा सुम्पिदिएको छ। परमेश्वर पिताले हामीलाई बनाउनु भयो, त्यो के सृष्टि गर्नुभयो। अब त्यसपछि के गर्नु त भन्दा पुत्रको हातमा सुम्पिदिनु भयो। पुत्रको हातमा सुम्पिदिनु भयो। तथापि हामीलाई सृष्टि गर्ने बेलामा पनि पिता, पुत्र, पवित्र आत्मा तीनटा अस्तित्वमा तीनटा भूमिका मिलेर बनाउनु भएको छ। जस्तै के उदाहरणको लागि अब हामी बनाउँछौँ, बनोस्, मान्छे बनाउँछु, परमेश्वर पिताले वचन बोल्नुभयो, येशू प्रभु हुनुभयो। त्यसपछि आएर परमेश्वर पिताले बनाउनु भयो, परमेश्वर पिताको इच्छा र शक्तिबाट माटोबाट बनाउनु भयो। त्यो त त्यसै उठेन, सास दिनु पर्यो। त्यो सास त परमेश्वरको सास थियो, त्यो सास त पवित्र आत्मा हो। त्यसकारण त्यसलाई न्युमा भन्छ ग्रिक भाषामा। त्यसकारणले हामीहरू सृष्टि भएका पनि पिता, पुत्र, पवित्र आत्माको संयोजनले हो प्रियजनहरू। त्यसैले गर्दा उहाँहरूले हामीलाई के गर्नुभएको छ? तीन प्रकारले चलाउनुहुन्छ। तीन प्रकारले माने कि पिताले हामीलाई के गर्नुभएको छ त भन्दा आफ्नो योजनामा चलाउनुहुन्छ। योजनामा हिँड्नको लागि कसलाई हातमा सुम्पिदिनु भएको छ? येशूको हातमा सुम्पिदिनु भएको छ। अब येशूको हातमा हामी छौँ भने येशूले घुइँचो फालिदिनु भयो भने पिताले ठिक छ फाल्दै फाल्दै भन्नुहुन्छ। अनि प्रभु येशूले होइन म फाल्दिनँ ल्याउँछु भन्नुभयो भने ओके ओके ले ले भन्नुहुन्छ हाम्रो पिताले। ओके, प्रभु येशूले जे गर्यो त्यही पितालाई ओके छ। ओके, किन त भन्दा पिताले जे गर्ने इच्छा गर्नुभएको छ त्यो बुझेर पिताले गर्नु, पुत्रले गर्नुहुन्छ। अनि पवित्र आत्माले चाहिँ पछाडिबाट, पर्दा पछाडिबाट पिताकै नाम, के भन्छ, येशूकै पुत्रकै नाममा हामीलाई उचालेको उचालै गर्नुहुन्छ, उहाँकै हातमा दिइरहनुहुन्छ, उहाँकै हातमा दिइरहनुहुन्छ। मतिर नउचालेर येशूकै हातमा हालिदिइरहनुहुन्छ, हातमा हालिदिइरहनुहुन्छ, अथवा उहाँकै पाउमा चढाइदिइरहनुहुन्छ हामीलाई प्रियजनहरू। अब त्यसरी हामीलाई चाहिँ के भनेदेखि चुनेको छ। यसरी पिता, पुत्र, पवित्र आत्माले फरक फरक तरिकाले हामीलाई के गर्नुभएको छ त भन्दाखेरि चलाइरहनु भएको छ। अन्तमा प्रियजनहरू हामीले हेऱ्यौँ भने, अन्तमा भन्नुभन्दा अगाडि अलिकति यहाँ कुरा रहेछ है त, थोरै कुरा बाँकी रहेछ, यो पनि भन्नु। संसारको सृष्टि हुनुभन्दा अगाडिको हामीले कुरा गऱ्यौँ भने अब प्रियजनहरू उहाँले जुन प्रकारको अघिबाटै हामीलाई नियुक्ति गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। के अघिबाटै त भन्दाखेरि हामी जन्मिनुभन्दा पहिला प्रियजन हेर्नुहोस् है, हामी यूहन्नाको पुस्तकमा पनि हेर्दैछौँ, धमाधम हेर्दैछौँ, परमेश्वर पिताले जसलाई खिच्नुहुन्छ त्यसले मात्रै प्रभु येशूलाई चिन्छ। अचम्मको कुरा। तर पनि प्रियजनहरू हेर्नुहोस् है, तर पनि हामीले त्यो मान्छेलाई चिनेको भए हामी सुसमाचार त्यो मान्छेलाई गर्थ्यौँ नि, हामीलाई त्यो चिन्न दिनुहुन्न फेरि परमेश्वर पिताले। किनभने सबैलाई सुसमाचार सुनाओस् र कसैले पनि मैले सुसमाचार सुनिनँ र सुनेको भए आउँथे भनेर कसैले पनि त्यहाँ गएर गनगन गर्न नपाओस् भन्नको लागि हामीलाई सबै टाउका जति सबैलाई सुसमाचार सुनाउनु भन्नुभएको छ। तथापि कुन चाहिँ आउँछ त्यो मात्रै प्रभु येशूलाई थाहा छ, चिन्नुहुन्छ, ठ्याकठ्याकी चिन्नुहुन्छ। कसलाई बोलाएको छ त्यो आउँछ, तर को चाहिँ भागेर जान्छ त्यो पनि थाहा छ। यहूदा इस्करियोतलाई प्रभु येशूले पहिले चिन्नु भएको थियो। जन्मनुभन्दा पहिला नै तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुहुन्छ, कहिले भागेर ब्याक हुनुहुन्छ अथवा अगाडि बढेको बढी गर्नुहुन्छ भन्ने कुरा प्रभु येशूलाई कण्ठै थाहा छ, कण्ठै थाहा छ। त्यसकारण प्रियजनहरू, यो चाहिँ के त भन्दा त्रिएकत्वका अन्य दुई सदस्यहरूका निश्चित कार्यहरूद्वारा पृथक अथवा परमेश्वर पिताको पूर्व ज्ञानबारे हामी सिक्दछौँ। किनभने परमेश्वर पितालाई जे कुरो थाहा छ परमेश्वर पुत्रलाई त्यो कुरा थाहा छ। तर परमेश्वर पिता प्रभु येशूले भन्नुभएको छ पितालाई सबै कुरो थाहा छ, मलाई त थाहा छैन। किन भनेको? किनभने भन्दिन भनेको, क्या भन्दिन भनेको, पितालाई थाहा छ मलाई थाहा छैन भने चाहिँ म यो बेलामा त्यो भन्ने सिचुएसनमा म छुइनँ भनेको। नत्र यदि पितालाई थाहा हुने पुत्रलाई थाहा नहुने हो भने हाम्रो बाइबलै फेल खान्छ। किन फेल खान्छ भने पिता, पुत्र, पवित्र आत्मा तीनवटा व्यक्तित्वका अस्तित्वका परमेश्वर हुन्, एउटै परमेश्वर हुन्, तिनैवटा बराबर परमेश्वर हुन् भन्दै गर्दा उनीहरू उसको स्वभाव उसमा, उसको स्वभाव उसमा सबै ठ्याक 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 मिलेन भने कसरी परमेश्वर एउटै हुन्छ? त्यसकारण जे चाहिँ के भनेदेखि परमेश्वर पितालाई थाहा छ तर परमेश्वर पुत्रलाई पनि त्यो कुरो थाहा छ।
तर उहाँले के त भन्दाखेरि अनि चेलाहरूले प्रभु तपाईँ चाहिँ कहिले आउनुहुन्छ नि भन्दाखेरि अनि प्रभु येशूले के भन्नु त, आउने बारेमा तिमीले त्यो डेट, त्यो गते, त्यो मिति थाहा पाउने तिम्रो काम होइन, तिम्रो काम त्यो होइन, त्यो त ओभरटेक जस्तो हुन्छ। अनि त्यसपछि के भन्नुभयो त भन्दाखेरि त्यो सबै कुरा पितालाई थाहा छ, मलाई थाहा छैन। भन्नुको अर्थ के भने त्यो प्रियजन, अहिले त्यो कुरा भन्न मलाई थाहा छ, तर यो कुरो अहिले मैले भन्ने अहिले सिचुएसन प्राप्त भएको छैन, अथवा टाइम आएको छैन, अथवा समय आएको छैन। प्रियजन, समय आएको छैन भन्ने कुरा हामी कनानको वाइनको कार्यक्रमदेखि हामी देख्छौँ होइन। अनि त्यहाँ चाहिँ विवाहमा चाहिँ के भन्छ दाखरस नपुग्दाखेरि मरियमले दाखरस पुगेन बाबु देखाइदेऊ न तिम्रो चर्तिकालाई भनेर, आमालाई त थाहा छ नि सबै छोरा कस्तो भनेर, देखाइदेऊ न तिमी मसिह भनेर, देखाइदेऊ देखाइदेऊ भन्दाखेरि त प्रभुले भन्यो हे नारी, के भनेर मसिह भएर भन्नुभयो, हे नारी समय आएको छैन, हल्ला नगर्नुहोस्। हे नारी भनेको आदरका साथ भन्ने शब्द थियो त्यो बेलाको प्रियजनहरू। अब यसको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, हामीले प्रभु येशूले गरेको जति पनि क्रियाकलापहरू छ पितालाई थाहा छ, पिताले गरेको येशूलाई थाहा छ, पवित्र आत्मालाई थाहा छ। अर्थात् को मान्छेले विश्वास गर्छ कसले गर्दैन भन्ने कुरा प्रभु येशूलाई अघिबाटै थाहा छ, अघिबाटै नियुक्त गर्नुभएको छ। म आज यहाँ कुर्सीमा बसेर तपाईँहरूको बीचमा बोलिराखेको छु, यो मेरो कार्यक्रम पहिलादेखि नै, म जन्मिनुभन्दा अगाडिदेखि नै तय भइसकेको हो प्रियजनहरू, तय भइसकेको प्रियजनहरू। त्यसले गर्दा हरेक जे चिज हुन्छ परमेश्वरको योजना अनुसार मात्र हुन्छ। हाम्रो मोहन दा अमेरिका जानु, भाउजू अहिले शान्त भएर बस्नु, यो सबै पहिल्यैदेखि नै तोकिसकिएको छ प्रियजन। तिमी अब यसो गर, तिमी मेरो छोरी अब यतिका दिनसम्म नाची नाची चाहिँ के भनेदेखि नेपालमा तिमीले चाहिँ के भने सेवाकाई गर्यौ, सुसमाचार सुनायो, हजारौँको अगाडि पनि प्रिय के भन्छ सुसमाचार सुनायो, अब तिमी शान्तसँग बस भनेर प्रभुले सबै कुरो प्रियजन, चिन्ताको कुरो केही पनि छैन। जे काम हुँदैछ नि, हामी जता जता गोटी चाल्दैछ परमेश्वरले नै चाल्दै हुनुहुन्छ हामीलाई। तर कतिपय अवस्था हाम्रो डिसिजन कमजोर भएको कारणले पनि हुन्छ, त्यो चाहिँ हामीले अहिले गर्दैनौँ, त्यो पनि छ। र किनभने त्यहाँ तीनवटा शक्ति हुन्छ, तीनवटा शक्ति हुन्छ। अहिले हामी परमेश्वरको शक्तिको बारेमा मात्रै कुरा गरेको हुनाले तीनवटा शक्ति के हुन्छ? एउटा चाहिँ शक्ति के हुन्छ त भन्दाखेरि एउटा शक्तिलाई के भन्छ? थियोक्रासी भन्छ। थियोक्रासी भनेको के हो त भन्दाखेरि ईश्वरीय ज्ञान अथवा ईश्वर परमेश्वरको शक्ति, परमेश्वरको स्वतन्त्रता एउटा शक्ति हुन्छ भने अर्को हुन्छ के त भन्दा डेमोनोक्रासी। डेमोनोक्रासी भनेको के हो? शैतानको शक्ति, शैतानको ज्ञान अथवा शैतानको प्रणाली, शैतानको शक्ति दोस्रो। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एन्थ्रोपोक्रासी। एन्थ्रोपोक्रासी, एन्थ्रोपोलोजी पनि भन्छ। एन्थ्रोपो भनेको के हो भन्दा मान्छेको आफ्नै इच्छा शक्ति। प्रियजन, तीनवटा शक्ति छ जम्मा जम्मै, एउटा परमेश्वरको शक्ति, एउटा शैतानको शक्ति, एउटा आफ्नै मान्छेको शक्ति। यी तीनवटा शक्तिको बारेमा अहिले मैले यो सबै व्याख्या गरिनँ, तर चाहिँ म के भन्दछु त भन्दा कसले परमेश्वरलाई विश्वास गर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई त्यो मान्छे जन्मिनुभन्दा पहिला नै थाहा छ। किनभने उहाँमा पूर्व ज्ञान छ भन्ने कुरा 1 पत्रुस 1:2 हामी पाउँछौँ। त्यसलाई हामी चाहिँ के भने 1:20 पनि हामी त्यसको पाउँछौँ। 1 पत्रुसमा प्रियजनहरू पिताले आफ्ना पुत्र, आफ्ना एकमात्र पुत्र दिनुभएको कुराहरू हामी पाउँछौँ। किनभने पुत्र नै आवश्यक थियो मानिसको उद्धारको लागि भन्ने कुरा यूहन्नाको 3:16 प्रष्ट गरेर भनेको छ। अनि पुत्रलाई संसारमा पठाउनु भएको कुराहरू चाहिँ यूहन्नाको 3:17 भनेको छ। यस्तो तथ्य ख्रीष्टले के भन्छ वचनमा, प्रभु येशू ख्रीष्टको वचनमा भनिएको छ। त्यसकारण पिता र पुत्रको सम्बन्ध त्यहाँ अन्योन्याश्रित थियो अथवा पिता र पुत्रको सम्बन्ध अटुट थियो भन्ने कुराहरू कहिलेदेखि अटुट थियो? पहिलादेखि नै अटुट थियो। पुत्र पिताले उहाँलाई संसारमा पठाउनु भएपछि मात्र पुत्र हुनुभएको होइन। फेरि पनि भन्नुहोस् है, पुत्रलाई पिताले संसारमा पठाएपछि मात्रै पुत्र हुनुभएको होइन, अर्थात् 2025 वर्ष अगाडि मात्रै पुत्र हुनुभएको होइन, उहाँ त अनन्तकालीन पुत्र हो। अब उहाँ पहिलादेखि सृष्टि हुनुभन्दा पहिला पनि उहाँ पुत्रकै भूमिकामा हुनुहुन्थ्यो भने अब पछि पनि सदा सर्वदा पुत्रकै भूमिकामा उहाँ हुनुहुनेछ। प्रियजन, यसको सट्टामा परमेश्वरको महान प्रेम र यस तथ्यमा प्रदर्शन यस्तो प्रकारले गरिन्छ कि जो सदैव पिता हुनुहुन्थ्यो जो सदैव पिता हुनुहुन्थ्यो ती व्यक्तिलाई यस्तो किसिमको सदैव पुत्र पनि हुनुहुन्थ्यो, अथवा जो सदैव पिता हुनुहुन्थ्यो पुत्र पनि सदैव हुनुहुन्थ्यो। किनभने परमेश्वरले संसारलाई कस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो भनेर यूहन्नाको 3:16 भन्यो। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो गलाती 4:4 समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो भन्दै गर्दा के कुरो बुझिन्छ त भन्दा धर्मशास्त्रले सृष्टिको बारेमा बताउँदा पिताले पुत्रको माध्यमबाट सृष्टि गर्नुभएको कुरा बताउँछ। कसरी सृष्टि भयो? पिताले सृष्टि गर्नुभयो, तर पुत्रको प्रयोगद्वारा, पुत्रको प्रयोगद्वारा। यसले यो संकेत गर्दछ, के संकेत गर्दछ कि सृष्टिको आरम्भ भन्दा अघि अथवा सृष्टि हुनुभन्दा अगाडि त्यो सम्बन्ध पिता र पुत्रको बीचको सम्बन्ध छँदै नै थियो। हेर्नुहोस् तपाईँ यूहन्ना 1:3, 1 कोरिन्थी 8:6, हिब्रू 1:2, हितोपदेश 8:22 देखि 31 सम्म पनि तपाईँले हेर्नुहोस्। तर पिता मार्फत पुत्र वा पवित्र आत्मा सृष्टि गरिएको धर्मशास्त्रले कहीँ कतै पनि बताउँदैन। अर्थात् पिता मार्फत पुत्रको सृष्टि भयो, पिता मार्फत पवित्र आत्माको सृष्टि भयो भन्ने कुरा चाहिँ धर्मशास्त्रमा कहीँ कतै पनि पाइँदैन। उहाँहरू बराबर हुनुहुन्थ्यो, उहाँहरू कसैले कसैलाई सृष्टि गरेको होइन, उहाँ हुनुहुन्थ्यो। हुनुहुन्थ्यो भनेको उहाँहरू अटोमेटिक उहाँहरू हुनुहुन्थ्यो त्यहाँ प्रियजनहरू। त्यसले गर्दा यी खण्डहरूले के कुरा बताउँदछ त भन्दाखेरि पिता चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा प्रवर्धकको रूपमा हुनुहुन्थ्यो, ओरिजिनेटरको रूपमा। पुत्र चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा एक्टिभ एजेन्टको रूपमा, कर्ताको रूपमा हुनुहुन्थ्यो प्रियजनहरू, कर्ताको रूपमा। अनि त्यस्तै गरिकन पवित्र आत्मा चाहिँ कस्तो हुनुहुन्थ्यो त सल्लाहकारको रूपमा हुनुहुन्थ्यो प्रियजनहरू। फेरि पनि हेर्नुहोस् है, पिताको भूमिका कस्तो थियो त भन्दा ओरिजिनल, ओरिजिनेटर अथवा चाहिँ आदेश दिने व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो भने त्यो पुत्र चाहिँ कस्तो हुन्थ्यो? कर्ताको रूपमा हुन्थ्यो। जे काम गर्नु परे पनि पुत्रले नै गर्नुपर्ने। मानिलिउँ एउटा घरमा चाहिँ के छ भनेदेखि एकजना बुढो बा हुनुहुन्छ अनि उहाँले जे गरे पनि छोरालाई मात्रै अराउनुहुन्छ नि, व्यवहार पनि छोराले, जे लेनदेन छोराले, यता सिनको सार छोरा, सिनको नसार छोरा, सबै छोराले मात्रै गर्ने जुन हुन्छ नि, पिता त बसी बसी भन्ने मात्रै हो। भनेको जस्तै पिताको काम के हो त भन्दा निर्देशन दिने, पुत्रको काम कर्ताको रूपमा गर्ने, पवित्र आत्मा चाहिँ सल्लाहकारको रूपमा हुने किसिमको चाहिँ के छ त भन्दाखेरि परिपाटी त्यहाँ देखिएको छ। त्यसै कारण अन्तमा यो के भन्न सकिन्छ कि पिता, पुत्र र पवित्र आत्मा माझ परमेश्वरत्वको गुणहरू र आधारभूत स्वभावमा कुनै पनि भिन्नता छैन। कुनै पनि, फेरि पनि भन्छु सुन्नुहोस् है, पिता पुत्र त्रिएक परमेश्वरको कुरो बुझ्दै गर्दा अलि ध्यान दिएर बुझेर भने झुटा शिक्षा जस्तो लाग्छ पछि तपाईँले सिकाउँदा। अन्त्यमा यो के भन्न सकिन्छ कि पिता, पुत्र र पवित्र आत्मा माझ परमेश्वरत्व अथवा ईश्वरका गुणहरू वा आधारभूत स्वभावमा कुनै पनि भिन्नता छैन, सबैमा एउटै हो। हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ अनि उहाँहरूमा परमेश्वरका गुणहरू पूर्ण रूपमा छन्। फेरि पनि हेर्नुहोस् है, त्रिएकत्वका सदस्यहरू बीच जुन भिन्नताहरू छन् ती भिन्नताहरू चाहिँ एक अर्कासँग सृष्टिसित सम्बन्धित हुनुभएको तरिकाहरूमा मात्र फरक छन् अथवा मानिसहरूसँग व्यवहार गर्ने क्रममा मात्रै उहाँहरू फरक हुनुहुन्छ। अब हामीसँग व्यवहार गर्दा पिताले पितै भएर व्यवहार गर्नुहुन्छ, पुत्रले पुत्रले भएर, पवित्र आत्माले पवित्र आत्मा नै भएर व्यवहार गर्नुहुन्छ। तीन भूमिकाले हामीसँग डिल गर्नुहुन्छ, तर उहाँहरू चाहिँ एक्चुअलीमा एउटै हो। उहाँहरू चाहिँ एक्चुअलीमा के हो? एउटै हो। त्यस कारणले गर्दाखेरि उहाँहरू भनेर भन्न भन्दा पनि उहाँ एउटै हो। प्रियजन, उहाँ एउटै हो। हामीसँग आइपुग्दा चाहिँ तीनवटा भूमिका भएर आउनुहुन्छ, तीन प्रकारले प्रियजन। यसरी उहाँले भूमिका निर्वाह गर्ने क्रममा हामीले हेऱ्यौँ भने प्रियजनहरू, जसरी पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ भनेर हामी भन्दै थियौँ, तर उहाँले हामी मानिसहरूको बिचमा, हामी मानिसहरूलाई डिल गर्नको लागि, हामी मानिसहरूसँगको व्यवहार गर्ने क्रममा चाहिँ उहाँहरू तीनवटा व्यक्तित्वमा, तीनवटा भूमिकामा हामीकहाँ आइपुग्नुहुन्छ पालै पालो। त्यसकारण प्रियजनहरू, हामी पिता पुत्र पवित्र आत्मा कसको लागि हुनुभएको रहेछ? हामी मानिसको लागि। हामी मानिसको लागि उहाँहरू पिता पुत्र पवित्र आत्माको भूमिकामा आउनु भए तापनि उहाँ चाहिँ के हो? एउटै चिज हो।
हालेलुया। त्यस कारणले हामी आजको वचन यहीँसम्म राख्दछौँ। आशा छ तपाईँले यो आज पनि राम्रोसँग बुझिसक्नु भएको छ भन्ने मलाई आशा लाग्दछ। प्रियजनहरू, हुन्छ, हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज परमेश्वर पिता हामीले प्रभु तपाईँ परमेश्वरको वचन सुन्यौँ, सिक्यौँ। प्रभु तपाईँ परमेश्वर एक भइकन मानिसहरूलाई स्वर्गमा लाने मिसन पुरा गर्ने खातिर, प्रभु मानिसलाई स्वर्गमा लाने मिसन पुरा गर्ने खातिर तपाईँ परमेश्वर तीनवटा भूमिकामा मानिसहरूको बीचमा प्रस्तुत हुनुभएको कुरा आज हामीले सिक्यौँ। परमेश्वर पिता, हामी सबैलाई तपाईँ परमेश्वरले अचम्मसँगले यो वचनहरू बुझ्नलाई, सिक्नलाई अनि आफ्नो जीवनमा लागू गर्नलाई, आफ्नो आफ्नो चर्चमा सिकाउनलाई हरेकलाई तपाईँ परमेश्वरले ज्ञान र बुद्धिले भरिपूर्ण गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै बिन्ती प्रार्थना चढाएर आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई म समय दिन्छु। तपाईँको म्युट खुलिसकेको छ।